नेपालमा एक पुरानो कथा प्रचलित छ जुन आधुनिक नेपालका प्रथम राजा पृथ्वीनारायण शाहको समयदेखि सुरु भएको थियो। कथाको रूपमा भगवान गोरखनाथ पृथ्वीनारायण शाहको अगाडि एक ऋषिको रूपमा आए। गोरखनाथले दही बान्ता गरे र पृथ्वीनारायण शाहलाई यो खान आग्रह गरे। 6 वर्षको उमेर पृथ्वीनारायण शाहले दही खान नचाहँदा दहीलाई भुइँमा फ्याँकिदिए। ऋषिले भने कि यदि उनले यो दही खाएको भए पृथ्वीनारायण शाहले जे भनेका थिए त्यो पुरा हुने थियो। तर दही पृथ्वीनारायण शाहको खुट्टाको 10 औँलाहरूमा पोखियो। खुट्टाको तिनै 10 औँलाले शासन गर्ने पुस्ताको सङ्ख्याको प्रतीक बने। ऋषिले पृथ्वीनारायण शाहलाई भने कि उनको राजवंश 10 पुस्तापछि समाप्त हुनेछ। उनको 11औं वंश अन्तिम राजवंश हुनेछ। राजा पृथ्वीनारायण शाहपछि राजा वीरेन्द्र वीर विक्रम शाह देव र राजा ज्ञानेन्द्र वीर विक्रम शाह देव 11औं पुस्ता थिए। ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्म विक्रम सम्वत 2004 असार 23मा काठमाडौँको नारायणहिटी शाही दरबारमा राजा महेन्द्र र उनकी पहिलो पत्नी इन्द्र राज्यलक्ष्मी देवीको दोस्रो छोराको रूपमा भएको थियो। उनको जन्मपछि उनको बुबालाई दशा लाग्ला भनेर दरबारको एकजना ज्योतिषीले उनको नवजात छोरालाई नहेर्नु भनेको थियो। त्यसैले ज्ञानेन्द्रलाई उनको हजुरआमासँग बस्न पठाइयो। विक्रम सम्वत 2007मा एक राजनीतिक षड्यन्त्रको क्रममा उनका बुबा महेन्द्र र हजुरबुबा राजा त्रिभुवन र अन्य शाही सदस्यहरूसहित भारत भागे, जसले गर्दा युवा राजकुमार ज्ञानेन्द्रलाई नेपालको शाही परिवारको एकमात्र पुरुष सदस्यको रूपमा छोडे। त्यो बेला ज्ञानेन्द्रलाई त्यति बेलाका प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाले राजधानी काठमाडौँ ल्याए र 3 वर्ष उमेरको ज्ञानेन्द्रलाई विक्रम सम्वत 2007 कार्तिक 22मा नेपालको राजा घोषणा गरे। पछि त्यही वर्ष ज्ञानेन्द्रका हजुरबुबा राजा त्रिभुवन नेपाल फर्किए र सिंहासनमा पुनः विराजमान भए। राजा ज्ञानेन्द्रले आफ्नो जेठो दाई राजा वीरेन्द्रसँग सेन्ट जोसेफ स्कुल दार्जिलिङ भारतमा अध्ययन गरे। पछि उनी काठमाडौँको त्रिभुवन विश्वविद्यालयमा भर्ना भए, जहाँ उनले विक्रम सम्वत 2026मा स्नातक गरे। ज्ञानेन्द्रले विक्रम सम्वत 2027 वैशाख 18को दिन काठमाडौँमा कोमल राज्यलक्ष्मी देवी शाहसँग विवाह गरे। उनीहरूका दुई बच्चाहरू भए, राजकुमार पारस वीर विक्रम शाहदेव, जसको जन्म विक्रम सम्वत 2028 पौष 15मा भयो, राजकुमारी प्रेरणा राज्यलक्ष्मी देवी सिंह, जसको जन्म विक्रम सम्वत 2034 फागुन 9मा भयो। विक्रम सम्वत 2052मा माओवादी क्रान्तिकारी पार्टीहरूले राजतन्त्रलाई समाप्त गरी लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्ने जनयुद्धको रूपमा रणनीतिको माध्यमबाट विरोध सुरु गरे, जसबाट नेपाली गृहयुद्ध सुरु भयो। डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल वा प्रचण्डको नेतृत्वमा विद्रोह नेपालमा रोल्पा, रुकुम, जाजरकोट, गोर्खा र सिन्धुली जिल्लाहरूमा सुरु भयो। माओवादीले जिल्ला तहमा अस्थायी जनसरकारको अस्तित्व धेरै ठाउँमा घोषणा पनि गर्यो। शुक्रबार विक्रम सम्वत 2058 ज्येष्ठ 19को साँझ राजा वीरेन्द्र र उनको सम्पूर्ण परिवारलाई काठमाडौँको नारायणहिटी दरबारमा परम्परागत मासिक भोजमा सामेल हुँदा जाँदा बन्दुकको गोली लागि मारिए। प्रत्यक्षदर्शी दरबारका अधिकारीहरू, गार्डहरू, कर्मचारी लगायत 100 भन्दा बढी व्यक्तिको अन्तर्वार्ता गरेपछि उनीहरूले निष्कर्ष निकाले कि अधिराजकुमार दिपेन्द्रले वास्तवमा उक्त नरसंहार गरेका थिए। काठमाडौँको नारायणहिटी शाही दरबारमा आयोजित भोजमा घटना हुँदा ज्ञानेन्द्र भने अनुपस्थित थिए। ज्ञानेन्द्र शाह वीरेन्द्रको एकमात्र बाँचेको भाइ विक्रम सम्वत 2058 ज्येष्ठ 22मा नेपालको राजा बने। शाही नरसंहारले माओवादीले राजतन्त्रको उन्मूलन गर्ने आफ्नो लक्ष्यलाई तीव्रता दिन अझ प्रेरित भए। 5 महिनाभित्र युद्ध सिधा रोयल नेपाल सेना विरुद्ध नै भयो। ज्ञानेन्द्र शाहले यस्तो दुःखलाग्दो घटनाबाट झेलिरहेको र विक्रम सम्वत 2052 राजतन्त्रलाई नै समाप्त गर्न चाहने कट्टरपन्थी माओवादी समूह विरुद्ध देशको नेतृत्व गर्ने चुनौतीपूर्ण कामको सामना गर्नु परेको थियो। उनी राजा भएको बेला नेपालमा नेकपा माओवादीले साम्यवाद अधिनायकवाद स्थापना गर्ने उद्देश्यले जनयुद्धको नाममा गृहयुद्ध चलाइरहेको थियो। राजनीतिक दलहरू आफ्नो भूमिका निभाउन असफल हुँदै गएका थिए। संसदीय प्रजातन्त्रमा आस्था राख्ने दलहरूमा पदको लुचाचुडी चलिरहेको थियो। त्यसैले विक्रम सम्वत 2059मा राजा ज्ञानेन्द्रले नेपालका निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्त गरे। राजा ज्ञानेन्द्रको यो निर्णयले राजा ज्ञानेन्द्रले संविधानलाई बेवास्ता गरेको व्यापक चर्चा भयो र उनको विरुद्ध भावना जनताहरूमा अझ बढ्यो। उनले शेरबहादुर देउवालाई पुनः नियुक्त गर्न बाध्य भए, तर विक्रम सम्वत 2061 माघमा शेरबहादुर देउवालाई फेरि बर्खास्त गरियो। त्यस दिन शेरबहादुर देउवा र अन्य वरिष्ठ सरकारी अधिकारीहरूलाई नजरबन्दमा राखिएको थियो र पत्रकार, असन्तुष्ट विद्यार्थी आन्दोलनकारी र मानव अधिकार कर्मीहरूको सामूहिक गिरफ्तार देशभर भएको थियो। नेपालको मोबाइल फोन नेटवर्क र इन्टरनेट बन्द गरिएको थियो र पत्रकारिताहरूले जनतालाई नउस्काउन् भनेर सिपाहीहरू समाचार पत्र कार्यालय र टेलिभिजन स्टेसनहरूमा राखिएको थियो। ज्ञानेन्द्रले नेपालको संसद खारेज गरी पूर्ण सत्ता कब्जा गरे। उनले यो कदम स्थिर राजनीति र माओवादी विद्रोह रोक्नको लागि लिएको बताएका थिए। तर यसको उल्टो विद्रोह झन बढ्यो, अर्थव्यवस्था खस्कियो र ज्ञानेन्द्रले विपक्षीलाई चुप गराउन धेरैलाई जेल हाले र उनको सरकार र सेनाको आलोचना निषेध गर्न हतियारहरू समेत प्रयोग गराए। यस दमनको विरोध चाँडै हिंसात्मक परिणत भयो, जब टियर ग्यास र गोलीबारीले कर्फ्यू लाग्दा 23 जना व्यक्तिको ज्यान लियो। विक्रम सम्वत 2063 वैशाख 8मा ज्ञानेन्द्रले सरकारको बागडोर 7 दलको गठबन्धनले चुनिएको प्रधानमन्त्रीलाई हस्तान्तरण गर्न राजी भए। विक्रम सम्वत 2064 भाद्र 6मा राजा ज्ञानेन्द्रले राजा बन्नुभन्दा पहिले उनीसँग भएको सम्पत्ति बाहेकका सबै सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरिए। विक्रम सम्वत 2064 मङ्सिरमा राजतन्त्रको अन्त्य हुने कुरामा सहमति भयो र विक्रम सम्वत 2064 चैत्रमा संविधान सभाको चुनाव भयो। माओवादीले सबैभन्दा बढी सिट जित्यो र विक्रम सम्वत 2065 जेठ 15मा 2 शताब्दीभन्दा बढी शासन गरेका शाह राजवंशको अन्त्य भयो। नेपालमा लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो। ज्ञानेन्द्रले नारायणहिटी दरबार छोडे र निजी नागरिक र व्यापारीको रूपमा देशमा रहे। गणतन्त्रको घोषणापछि उनी बालाजु माथि पर्ने नागार्जुन जङ्गलभित्र रहेको दरबारमा बस्दै आएका छन् भने उनका पुस्ताले निवासको रूपमा प्रयोग गरेका नारायणहिटीलाई नेपाल सरकारले सङ्ग्रहालयको रूपमा घोषणा गरेको छ। धन्यवाद।